जतिले हेर्दै हुनुहुन्छ प्रभुले धेरै आशिष दिएका हुन्। अनि सबै भाइ बहिनीहरूलाई जय मसीह। अनि तपाईँहरूलाई रिक्वेस्ट छ, राम्रोसँग सुनिदिनुहोस्, बुझिदिनुहोस् अनि प्रभुबाट तपाईँहरूले आशिषलाई हासिल गर्नुहोस्। प्रभुले आशिष दिएका हुन्। आउनुहोस् हामी पढ्छौँ श्रेष्ठ गीतको किताब 2 अध्यायको 1 र 2 पद। 1 र 2 पदबाट हामी हेर्छौँ प्रभुको वचन शारोनको गुलाबको विषयमा। शारोनको गुलाबको विषयमा हामी हेर्छौँ 1 पदमा र 2 पदमा हामी यहाँ पढ्छौँ, म चाहिँ शारोनको गुलाब र बेसीहरूको लिली फूल हुँ। 2 पद, काँडाहरूको बीचमा लिली फूल झैँ छोरीहरूको बीचमा मेरी प्रिया छिन्। यहाँनिर हामी देख्छौँ श्रेष्ठ गीतको 2 अध्यायको 1 पदमा चाहिँ यहाँ एउटी युवती, एउटा कुमारी केटीले यहाँ बोलिरहेको छ। उसले के भन्दैछ, म चाहिँ शारोनको गुलाब भनेर आफूलाई एकदम उसले आफूलाई देखाउँदै आफूलाई सङ्केत गर्दै उसले भनिरहेको छ, म चाहिँ शारोनको गुलाब र बेसीहरूको लिली फुल हुँ। उसले चाहिँ आफूलाई भन्दैछ, आफैले आफैलाई के भन्दैछ, शारोनको गुलाब अनि बेसीहरूको लिली फुल उसले आफैले आफैलाई भन्दैछ। अनि हामी देख्छौँ यो केटीले हैन, यो युवतीले चाहिँ आफूलाई चाहिँ साह्रै प्रशंसा गरिरहेछ, साह्रै उसले आफ्नो प्रशंसा गरिरहेको छ। यति साह्रो प्रशंसा गर्दैछ उसले कि लाग्छ ऊ एकदमै उसले एकदमै गर्वको साथमा भनिरहेको छ, एकदम आफ्नो प्रशंसा गरिरहेको छ। के को साथमा? बहुत गर्वको साथमा, एकदम घमण्ड पनि छ उसलाई, हैन, घमण्ड पनि छ। अनि के को, किन, के विषयमा भन्दा आफ्नो सुन्दरताको विषयमा घमण्ड छ। अनि उसले आफ्नो प्रशंसा पनि गरिरहेको छ, म त यस्तो सुन्दरी छु, यस्तो सुन्दरी छु, शारोनको गुलाब जस्तै सुन्दरी छु, त्यो बेसीमा उम्रने लिली फुल जस्तै सुन्दरी छु भनेर उसले आफ्नो सुन्दरतालाई एकदमै त्यहाँनिर सुन्दरताको प्रशंसा गरिरहेको छ। प्रशंसा गरिरहेको छ भनेदेखि अब 2 पदमा हामी पढ्छौँ। यहाँ 2 पदमा चाहिँ के छ भने, काँडाहरूको बीचमा लिली फुल झैँ छोरीहरूको बीचमा मेरी प्रिया छिन्। अब यहाँ चाहिँ के भन्दैछ 2 पदमा चाहिँ, काँडाहरूको बीचमा तिमी लिली फुल हौ, तर तिमी काँडाहरूको बीचमा छौ। अनि के भन्दैछ कि छोरीहरूको बीचमा, है, यरूशलेमको छोरी, है, अनि उसको सहेलीहरू, उसको साथीहरू, सुन्दरीहरू, हैन, सुन्दरीहरूको बीचमा तिमी छौ। अनि कस्तो छौ भने एकदमै काँडाहरूको बीचमा भएको जस्तै तिमी सुन्दरीहरूको बीचमा छौ। काँडाहरूको बीचमा जस्तो त्यो फुल छ, तिमी सुन्दरीहरूको बीचमा त्यस्तै छौ भनेर यहाँ बताएको छ। यो चाहिँ बताउने चाहिँ को हो? यो चाहिँ एउटा युवक रहेछ, है। 1 पदमा चाहिँ युवती, 2 पदमा चाहिँ युवक, हैन, युवक र युवती छ। यहाँ हामी दुईजना देख्छौँ, प्रेमी र प्रेमिका। 2 अध्यायको 1 पदमा प्रेमिकाले भनिरहेको छ, के भन्दैछ, म त शारोनको गुलाब जस्तै सुन्दरी छु, म त एकदम बेसीमा उम्रेको लिली फुल जस्तै सुन्दरी छु भनेर उसले आफ्नो सुन्दरताको एकदमै प्रकाश फैलाइरहेको छ, हैन, बडो गर्वको साथमा, खुसीले। अनि 2 पदमा चाहिँ उसको प्रेमिका, किनभने कसरी प्रेमिका भयो भन्दाखेरि हामी यहाँ देख्छौँ के भन्छ, छोरीहरूको बिचमा मेरी प्रिया छिन् भन्दैछ, मेरी प्रिया। अनि उस त्यो प्रेमिका त उसको के रहेछ? प्रिया रहेछ।
प्रिया भनेपछि त प्रेमिका हो उसको, हैन, उसको प्रेमिका हो। अनि यो दुई पदमा चाहिँ कसले भन्दैछ? प्रेमिकाले, प्रेमीले भन्दैछ। कसलाई? प्रेमिकालाई, हैन। प्रेमीले प्रेमिकालाई भन्दैछ, तिमी काँडाहरूको बिचमा लिली फुल जस्तो कि, जस्तो त्यो सुन्दरी सुन्दरी छोरीहरूको बिचमा, त्यो सुन्दरी केटीहरूको बिचमा तिमी, सुन्दरी केटीहरूको बिचमा तिमी के छौ? मेरी प्रिया छिन् भनेर। सुन्दरीहरूको बिचमा उसलाई एकदम सुन्दर, उसले त उसको सुन्दरता, उसले जस्तो सुन्दरता, जस्तो आफूलाई सुन्दरता भन्यो प्रेमिकाले, प्रेमीले चाहिँ उसलाई अझै सुन्दरता थपिदियो, हैन, अझै सुन्दरता थपिदियो। कसरी सुन्दरता थप्यो भन्दा त्यो युवतीले चाहिँ, त्यो केटीले चाहिँ के भन्दैछ, म त शारोनको गुलाब जस्तै छु, लिली फुल जस्तै छु भन्यो हो। तर उसले आफ्नो बोटमा भएको काँडालाई उसले लुकाएको छ। काँडा घारीमा उम्रेको लिली फुलले आफ्नो काँडाहरूलाई उसले के गरेको छ? छुपेको छ, लुकाएको छ। त्यो कुरा उसले बताएको छैन, हैन। तर उसले के गर्दैछ? आफ्नो सुन्दरता मात्रै देखाइरहेको छ। तर उसको त्यो काँडाहरू चाहिँ उसैको प्रेमिकाले देखाइदिएको छ, तिमी त काँडाहरूको बिचमा छौ, तिमी सुन्दरी छौ हो, तिमी लिलीको फुल हो, तिमी शारोनको गुलाब हो, तिमीले ठिकै भनेको छौ, तर तिमी त काँडाहरूको बिचमा छौ, काँडाहरूको बिचमा। हेर्नुहोस् त, उसले चाहिँ प्रेमिकाले चाहिँ त्यो काँडाहरूलाई चाहिँ के गरेको छ? लुकाएको छ। तर उसको प्रेमीले चाहिँ काँडाहरू देखाइदिएको छ। तिमी त काँडाहरूको बिचमा त्यो लिली फुल हौ तिमी, तर तिमी काँडाको बिचमा छौ। गुलाबको फुल हौ तिमी, तर काँडाको बोटमा छौ भन्दैछ, हैन। यहाँनिर भन्दैछ कि काँडाहरूको बिचमा लिली फुल, तिमी सुन्दरीहरूको बिचमा तिमी मेरी प्रिया भन्दैछ। अब हामी देख्छौँ कि उसको प्रिया, प्रेमीको प्रेमिका उसको प्रिया हो। अनि यति प्रिया छ कि उसको चारैतिर भएको सुन्दर सुन्दर केटीहरू जो छ, यरूशलेमको छोरीहरूले घेरेको छ उसको प्रियालाई। अनि त्यो सुन्दर सुन्दर त्यो युवतीहरू चाहिँ उसको प्रियाको बिचमा के देख्यो उसले? काँडा देख्यो, काँडाहरू, काँडा घारी देख्यो। त्यो सुन्दर युवतीहरूको बिचमा त्यो केटीलाई उसले के देख्यो? आफ्नो प्रियालाई चाहिँ के देख्यो? आफ्नो प्रेमिकालाई के देख्यो? गुलाबको फुल, लिलीको फुल सुन्दर हो। अनि उसको छेउमा त्यो सुन्दर सुन्दर युवतीहरू त काँडा जस्तो देख्यो उसले। भनेपछि त्यस्तो सुन्दर सुन्दर, हैन, यरूशलेमको छोरीहरू, त्यस्तो सुन्दर सुन्दर छोरीहरूको बिचमा उसको प्रिया यति सुन्दर भन्दाखेरि त के भयो? त्यो गुलाबको फुल र लिलीको फुलभन्दा पनि बेसी उसको त उसको प्रेमीले उसको प्रशंसा गरेको छ। प्रेमिकाले आफ्नो प्रशंसा गर्यो, म गुलाबको फुल जस्तै, लिली फुल जस्तै छु भन्दाखेरि उसको प्रेमीले चाहिँ अझै थपिदियो, हो तिमी सानो गुलाब जस्तै, लिली फुल जस्तै हो, तिमी काँडाहरूको बिचमा फुलेको छौ। जसरी काँडाहरूको बिचमा लिली फुल फुल्छ नि, त्यसरी नै तिमी चाहिँ तिम्रो सहेलीहरूको बिचमा त्यो फुल छौ, लिली फुल जस्तै छौ। अनि उसको सहेलीहरूलाई चाहिँ काँडा बनाइदियो। भन्नुहोस् त, त्यो सुन्दर सुन्दर सहेलीहरू चाहिँ उसको प्रेमिकाको छेउमा त काँडा देख्यो उसले। भनेपछि त्यो सुन्दर युवती कति सुन्दरी रहेछ, हैन, कस्तो सुन्दरी रहेछ। उसले त घमण्ड त गर्यो आफ्नो सुन्दरताको, अनि आफ्नो घमण्डमा उसले भन्यो, प्रशंसा गर्यो आफ्नो सुन्दरताको, तर उसको प्रेमीले त अझै उसको सुन्दरतामा के थप्यो भने भन्छ नि, सुनमा सुगन्ध थपेको जस्तै भयो। अझै उसलाई त अझै उसको प्रशंसा गर्यो, तिमीले जुन चाहिँ सुन्दर तिमीले आफ्नो देखाउँछौ त्योभन्दा तिमी सुन्दर छौ। कि सुन्दर सुन्दर युवतीहरू त उसको छेउमा काँडा देख्यो भनेपछि ऊ कति सुन्दर थियो, हैन, कति सुन्दर थियो, हामी देख्छौँ। तर उसले आफ्नो काँडाहरूलाई देखाएन। काँडाले चाहिँ केलाई देखाउँछ? आफ्नो दुःखलाई, समस्यालाई, परिस्थितिलाई देखाउँछ। तर उसले चाहिँ यहाँनिर आफ्नो दुःख, समस्या, परिस्थितिलाई देखाएन। अनि हामी देख्छौँ कि उसले त आफ्नो प्रशंसा गरेको छ, आफ्नो सुन्दरताको यति प्रशंसा गरेको छ, यस्तो घमण्डको साथमा बोलेको छ। अब कसैले त्यस्तो भन्दा आफ्नो कसैले पनि आफ्नो सुन्दरताको प्रशंसा गर्दै कसैको छेउमा भन्दाखेरि उसलाई अलिकति राम्रो लाग्दैन, होइन? राम्रो लाग्दैन, जसलाई पनि होस्। अनि आफ्नो बलको घमण्ड गरेर अलिकति बोल्दाखेरि आफ्नो बुद्धिको, आफ्नो बलको, आफ्नो तागतको, आफ्नो धनको, होइन, आफ्नो छोराछोरीको विषयमा घमण्ड गरेर बोल्दाखेरि सुन्ने मान्छेलाई अलिक कस्तो लाग्छ? अलिक राम्रो लाग्दैन, होइन, अलिक राम्रो लाग्दैन। तर हामी देख्छौँ अब यहाँनिर यो जुन चाहिँ अब यो गुलाबको फुल जस्तो सुन्दरी युवतीले चाहिँ जुन प्रकारले आफ्नो प्रशंसा गर्दैछ, होइन, जुन प्रकारले आफ्नो प्रशंसा गर्दैछ बडो घमण्डको साथमा, गर्वको साथमा। अनि घमण्ड गर्नु त राम्रो त कसैलाई लाग्दैन। सुन्दरताको घमण्ड गर्नु, बल तागतको घमण्ड गर्नु, धन सम्पत्तिको के भन्छ घमण्ड गर्नु, छोराछोरीको घमण्ड गर्नु, होइन, आफ्नो कारोबारको घमण्ड गर्नु, होइन, आफ्नो कलाको, आफ्नो सिपको घमण्ड गर्नु के हो? कसैले पनि मन पराउँदैन त्यस्तो घमण्ड गर्दाखेरि। तर यहाँ यो जुन चाहिँ यो प्रेमिकाले जुन प्रकार घमण्डको साथमा कुरा गर्दैछ अनि आफ्नो सुन्दरताको प्रशंसा गर्दैछ, अब यसमा उसको प्रेमीले त अझै उसलाई सुनमा सुगन्ध थपिदिएको जस्तै भयो, होइन? यति सुगन्ध थपिदिएको छ, तिम्रो चारैतिर भएको त्यो सुन्दरीहरू त तिम्रो छेउमा त काँडाहरू जस्तो छ भनेपछि उसले त अझै सुन्दर, त्यहाँनिर सुन्दर सुनमा अझै सुगन्ध थपिदिएको छ भनेपछि अब त्यहाँ त्यस्तो घमण्डको साथमा उसले आफ्नो कुरा गर्दाखेरि भन्ने एउटा त्यहाँनिर एउटा मनमा आउँछ, होइन, प्रश्न। तर हामी यहाँ, होइन, राम्रोसँगले हामी जब हेर्छौँ प्रभुको वचनलाई, होइन, यहाँ के छ? देखाउने कुरा, सुन्दरता भन्ने कुरा त के हो? देखाउने कुरा हो। र सुन्दरतालाई देखेर, होइन, के हुन्छ? सुन्दरतालाई देख्दा मान्छे सबैजना खुसी हुन्छ। गुलाबको फुल, कमलको फुल, होइन, के भन्छ त्यो सुनाखरी फुल, लिली फुल, सबै फुलहरू काँडाघारीमा त हुन्छ। कमलको फुल हिलोमा हुन्छ, हिलोमा त जता छ त त्यो दह, त्यो गन्दा मन्दा पानीमा, होइन, त्यहाँ मरेको कीटाणुहरू कति छ भने एकदम त्यहाँ मान्छे पस्नु त घिनाउँछ, त्यस्तो ठाउँमा ढकमक्क फुलिरहेको छ के? कमलको फुल, कस्तो सफा सेतो एकदम, होइन? उता त्यो रुखतिर पनि, बाङ्गो टेढो रुखतिर पनि, डरलाग्दो डरलाग्दो रुखतिर पनि सुनाखरी फुलहरू जब त्यहाँनिर लाग्छ, सुनाखरी त्यहाँनिर फुल्छ फुल भनेर त्यही बाङ्गो टेढो त्यही डरलाग्दो रुखलाई पनि मान्छेले राम्रो प्रकारले हेर्छ, होइन? काँडाघारीको बिचमा उम्रेको रुख फुलहरू पनि कस्तो राम्रो आँखाले हेर्छ। कोही मान्छे निराश भयो, हताश भयो, होइन, साह्रो मन बिग्रिएको छ, अथवा भोकले व्याकुल भएर छ भने उसको अनुहार त अँधेरो हुन्छ नि, अँधेरो हुन्छ। तर जब फुलको छेउमा त्यो गाछ फुलको बोटको छेउमा आयो भने उसको फुल चाहिँ उसको आँखाको अगाडि आइदियो भनेदेखि उसको त्यो अँधेरो अनुहार के हुन्छ? उज्यालो हुन्छ, उज्यालो हुन्छ, एकदम उज्यालो हुन्छ। अनि उसको त्यो एकदम त्यो अघि त्यो हात एकदम, होइन, या त रिसले मुरुमुरिरहेको थियो या के भयो त हात त एकदम उसको एकदम कडा हात पनि जब फुलको सामने जाँदाखेरि नरम भइदिन्छ, उसको अनुहार पनि उज्यालो भइदिन्छ, होइन? अनि यो सुन्दरताको अनि यसको प्रशंसा गर्दै यो सुन्दरतालाई चाहिँ त्यो फुलले चाहिँ के गरिरहेको छ? छरिएको देख्छ हामी, होइन? छरिरहेको छ। अब हामी यहाँनिर हेर्दाखेरि त्यो त घमण्ड, तर यहाँ प्रभुको दास पावलले भन्छ घमण्ड गर्नु छ भने प्रभुमा घमण्ड गर्नु। यहाँनिर हामी हेर्छौँ दोस्रो कोरिन्थी 10 अध्याय किताबमा हामी हेर्छौँ। दोस्रो कोरिन्थी 10 अध्यायमा यहाँ यस प्रकार लेखेको छ, 10 अध्यायको 17 पदमा, 17 पदमा यस प्रकार लेखेको छ, तर घमण्ड गर्नेले प्रभुमा घमण्ड गरोस्। घमण्ड गर्ने मान्छेले प्रभुमा घमण्ड गरोस्, किनभने जसले आफ्नो सरनी गर्छ त्यो होइन, तर जसलाई प्रभुले सरनी गर्नुहुन्छ त्यो स्वीकार गरिएको हुन्छ। प्रभुले सरनी गर्नु, प्रभुले चाहिँ उसको बढी बढाइ गरेको हुनुपर्छ। अनि हैन, प्रभुले बढी बढाइ गरेको कति राम्रो, आफैले बढी बढाइ गरेको अनि प्रभुले बढी बढाइ गरेको। अयुबलाई प्रभुले कस्तो बढी बढाइ गर्नुहुन्छ। जब शैतान आउँछ अयुबको विषयमा कम्प्लेन लिएर, हैन, त प्रभुले भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ, मेरो दास अयुबलाई देखेको छस्, त्यो जस्तो कहीँ पनि छैन, त्यो जस्तो विश्वासी भक्त भनेर शैतानलाई कति साह्रो लाग्छ त्यो कुराले, हैन। शैतानले कति साह्रो अयुबलाई एकदमै उसले एकदम खत्तम पार्नु खोज्छ। अच्छा म देखाउँछु अब अयुबलाई भन्दा प्रभुले पनि नदिन्छ, जा गर, त्यसको आत्मालाई नछु गर्छ। शैतानले आफ्नो पुरा शक्ति निकालेर त्यो प्रहार गर्छ, हैन, पुरा प्रहार गर्छ। तर उसले पनि, हैन, अयुबले पनि के गर्छ, आफ्नो विश्वास र आफ्नो भक्तिको साथमा अडिरहन्छ। उसले आफ्नै पत्नीले उसलाई कस्तो कस्तो बोल्छ, हैन, यस्तो बोल्छ, हैन, प्रभुलाई कति दुखी, प्रभुलाई कस्तो दुःख लाग्यो त्यस्तो कुरा सुन्दा। अयुबले हप्काउँछ, तिमी मूर्ख तिमी यस्तो नभन, हैन, परमेश्वरको विरोधमा नबोल। परमेश्वरको विरोधमा बोल्न थाल्छ, परमेश्वरको विरोधमा नबोल। के सुखमा मात्रै तिमी प्रभु प्रभु भन्छौ, दुःख पाउँदा चाहिँ भन्दैनौ? त्यो मूर्ख नहौ, हैन। आफ्नो पत्नीलाई मूर्खको दर्जामा राखिदिन्छ। मूर्ख त ठहराउँदैन, तर मूर्ख जस्तै चाहिँ भनिदिन्छ। मूर्ख जस्तै तिमी नगर त्यसो, मूर्ख जस्तो बोली नबोल, हैन। सुखमा मात्रै प्रभु प्रभु भन्नु, दुःख पाउँछ नभन्नु, यस्तो जवाब दिन्छ। बुढी पनि हिस्रिक्कै पर्छ, शैतान पनि हिस्रिकै पर्छ, हैन, शैतान पनि हिस्रिकै पर्छ। घमण्ड गर्नु चाहिँ केमा गर्नु घमण्ड? प्रभुमा घमण्ड गर्नु। अनि सरनी चाहिँ कसले गर्नुपर्छ? सरनी भनेको चाहिँ एउटा के भन्छ, बढी बढाइ, हैन, बढी बढाइ, जस्तो उसको प्रशंसा, प्रशंसा चाहिँ प्रभुले गरेको हुँ राम्रो। आफैले म कस्तो राम्रो छु, म कस्तो सुन्दर छु, म कस्तो बलवान छु, म कस्तो बुद्धिमान छु, मेरो कस्तो राम्रो राम्रो छोरा छोरीहरू छ, मेरो कस्तो राम्रो घर छ, यसमा घमण्ड त्यो राम्रो घमण्ड होइन रहेछ। तर प्रभुले जसरी प्रभुले अयुबमा, हैन, अयुबको जति प्रशंसा गर्छ, हैन, त्यस्तै यहाँ जब लेखेको छ नि, हैन, 17-18 पदमा हामीले पढ्यौँ, प्रभुले सराहनीय गरेको चाहिँ कति राम्रो हुँदो रहेछ, हैन। प्रभुले यहाँ धेरै सराहनीय गरेको छ मोसाको विषयमा। मरियम र हारुनले जब मोसाको विरोधमा बोल्छ, हैन, त हारुन र मरियमलाई प्रभुले भन्छ, हैन, के भन्छ? मेरो दास मोसासँग कोही पनि अगमवक्तासँग म बात गर्छु, सपनामा बोल्छु, तर मोसासँग म सामने आमने सामने बोल्छु। तिमीहरूले किन त्यसको विरोधमा यसो बोलेको, त्यसलाई तिमीहरूले किन यसो भनेको, हैन? कति प्रभुले त्यहाँनिर के गरेको छ? प्रशंसा गरेको छ, हैन? जब हामी प्रभुको काममा राम्रोसँगले प्रभुको काम गर्दा जान्छौँ भने प्रभुले प्रशंसा गर्नुहुन्छ। हाम्रो प्रशंसाको योग्य त प्रभु हुनुहुन्छ। सबै धन्यवाद, स्तुति, प्रशंसा, आदर, महिमा, भक्ति ग्रहण गर्ने योग्य परमेश्वर हुनुहुन्छ। प्रकाशित वाक्य 4 अध्यायको तपाईँले 11 पदलाई पनि पढ्नुहोस्, 5 अध्यायको 12 पदलाई पनि पढ्नुहोस्। त्यहाँनिर परमेश्वर सबै धन्यवादको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। अनि त्यही परमेश्वरले कस्तो बढी बढाइ गर्छ आफ्नो लोकहरूको। हेर्नुहोस् त, दोस्रो यूहन्नाको किताबमा 4 अध्यायमा 4 पदमा, दोस्रो यूहन्नाको एउटै अध्याय छ, एउटै अध्याय छ, 4 पदमा त्यहाँ प्रभुको छोराछोरी एकदमै आत्मामा सत्यतामा बढेको देख्दा कति खुसी भएको छ। प्रभुले कस्तो गुण गाउँछ दोस्रो यूहन्ना 4 पदमा। तेस्रो यूहन्ना 4 पदमा पनि प्रभुले त्यहाँनिर भन्छ, त्यहाँ त प्रभुले भन्छ मेरो छोराछोरीहरू भनेको छ। दोस्रो यूहन्नाको 4 पदमा प्रभुले तिम्रो छोराछोरी सत्यमा चलेको मलाई साह्रो खुसी लागेको छ, प्रभुले भन्नुभएको छ। तेस्रो यूहन्नाको 4 पदमा प्रभुले भन्नुभएको छ, मेरो छोराछोरी कति खुसी छु म, कस्तो कति प्रशंसा गरेको छ। हेर्नुहोस्, जो प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर, र उहाँले नै आफ्नो छोराछोरीको प्रशंसा गर्न चाहन्छ, होइन? जस्तो बाबुआमाले पनि त आफ्नो छोराछोरीको प्रशंसा गर्नु चाहन्छ नि त, होइन? कस्तो खुसी हुन्छ। त्यस्तै जब हामी राम्रो काम गरेर अगाडि बढ्दछौँ भने हाम्रो प्रभुले पनि हाम्रो निम्ति प्रशंसा गर्नु हुँदा रहेछ। किनभने हामी देख्छौँ, होइन, मरियमको के भन्छ यता मोसाको विषयमा, अब्राहमको विषयमा, नुहको विषयमा, अयुबको विषयमा हामी हेर्दै जान्छौँ, प्रभुले कस्तो प्रशंसा गरेको हामी देख्छौँ, होइन? दानियललाई भन्छ प्रिय, मोसालाई भन्छ नम्र, दाउदलाई भन्छ हृदय अनुसारको मान्छे, होइन? हेर्नुहोस् कस्तो प्रशंसा गर्नुहुन्छ प्रभुले, होइन? अनि प्रभुको दासहरू जो छ 12जना प्रेरितहरू, होइन? अनि त्यहाँ पावल पनि आएको छ। हेर्नुहोस् त, कस्तो प्रभुलाई मनपर्ने कस्तो काम गरे यिनीहरूले, होइन? प्रभुको नजरमा कति प्रशंसाको योग्य, प्रशंसाको योग्य, होइन? हेर्नुहोस् त, मर्ने बेलामा पनि यति खुसीले मरेको छ यिनीहरू, कस्तो डरलाग्दो मऱ्यो पनि मर्नु पनि यिनीहरू पनि बहुतै यिनीहरूलाई पनि कसैलाई भालाले घोचेर माऱ्यो, कसैलाई तलवारले काटेर माऱ्यो, कसैलाई क्रुसमा उँधो मुन्टो पारेर मारेको छ, कस्तो कस्तो गरेर मारेको छ विचारहरू, होइन? यिनीहरूलाई पुरा यिनीहरूलाई पनि त्यसरी बहुतै यिनीहरूलाई पनि ताडना दिएको छ। अनि त्यो मृत्युलाई यिनीहरूले पनि अँगालेको छ, होइन? त्यो मृत्युलाई यिनीहरूले पनि अँगालेको छ बडो खुसीको साथमा, बडो खुसीको साथमा। हेर्नुहोस् त, भनेपछि प्रशंसाको योग्य छैन, होइन? यिनीहरूको प्रशंसा आज हामी पनि गर्छौँ, प्रभुको है, प्रभुको लोकहरूले पनि गरिरहेछ प्रशंसा, पत्रुस, याकूब, यूहन्ना, पावलको, होइन, गरिरहेछ, स्वर्गदूत पनि गरिरहेछ, परमेश्वरले गरिरहनु भएको छ। जसले परमेश्वरको निम्ति प्रशंसा गर्छ, प्रभुको महिमा गर्छ, उनीहरू नै है, उनीहरूलाई नै के हुन्छ, उनीहरूको प्रशंसा पनि भइरहेको हुन्छ, होइन? उनीहरूको प्रशंसा पनि भइरहेको छ। जति परमेश्वरले भन्छ, जसले मलाई आदर दिन्छ, आदरको सट्टा आदर, प्रभुको आदर, प्रभुलाई आदर दिनु, प्रभुलाई मान दिनु, प्रभुलाई सम्मान दिनु, आफैले पाउनु, होइन? आफैले पाउँछ। हामी हेर्छौँ यहाँ यो युवतीले आफ्नो प्रशंसा गर्दैछ, होइन, गर्वको साथमा, घमण्डको साथमा। अनि यहाँ पावलले भन्छ यहाँनिर दोस्रो कोरिन्थी 10 अध्यायको 17 पदमा प्रभुमा घमण्ड गर्नु। अनि पावलले भन्छ, 3 खेप म ढुङ्गाले हानिएँ। यहाँनिर यहाँ तपाईँहरूलाई म पढाउँछु चाहिँ यहाँनिर यसैको 11 अध्यायको यहाँ पढ्दैछु मैले 23 पददेखि। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म सन्केर भन्छु, म पनि व्रत गरी परिश्रममा झन प्रशस्त गरी, कैदमा झन प्रशस्त गरी, कोर्राबाजीमा अनगन्ती, मृत्युमा बारम्बार 5पल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3पल्ट म लौरोले पिटिएँ, एकपल्ट ढुङ्गाले हानिएँ, 3चोटि म चढेको जहाज पानीमा मैले 3चोटि के भन्छ समुद्रमा बिताएँ। कति कोर्रा खाएको छ, कति ढुङ्गाले हानेको छ, कति पिटिएको छ। हो प्रभुको दास प्रेरित पावल। अनि उसले भन्छ, म घमण्ड गर्नु छ भने म यसमा घमण्ड गर्छु, प्रभुको निम्ति पसिना बगाएको, पसिना बगाएकोमा हामी घमण्ड गरौँ प्रभुको निम्ति। हामीले आँसु बगाएकोमा हामी घमण्ड गरौँ प्रभुको निम्ति, दुःख गरेकोमा, होइन, प्रभुको निम्ति हामी रोएकोमा हामी घमण्ड गरौँ, पसिना बगाएकोमा घमण्ड गरौँ। कति प्रभुको छोराछोरीले त रगत बगाएको छ, होइन? अनि त्यसको प्रशंसा प्रभुले पनि गर्नुहुँदछ। हेर्नुहोस् त, आदरको सट्टा आदर प्रभुले भन्छ। अब हामी देख्छौँ यो शारोनको गुलाब, उसले आफ्नो प्रशंसा गरिरहेको छ, आफ्नो प्रशंसा गरिरहेको छ। अनि उसको प्रेमीले पनि उसको प्रशंसा गरिरहेको छ, है, उसको प्रशंसा उसको प्रेमीले पनि गरिरहेको छ। अब यो चाहिँ कस्तो छ, छक्कै पर्छौँ हामी।
त्यो प्रेमी चाहिँ को हो, त्यो प्रेमिका चाहिँ को हो, हैन? यस्तो घमण्डको साथमा भन्दैछ उसले, तर यहाँ पत्रुस पावलले देखाइदिएको छ घमण्ड गर्नेले प्रभुमा घमण्ड गर्, प्रभुमा घमण्ड गरोस्। अनि यो पढेर हामी देख्छौँ कि यहाँ घमण्डको साथ उसले आफ्नो प्रशंसा गर्दैछ, तर त्यो चाहिँ केमा रहेछ घमण्ड गरेको? प्रभुमा घमण्ड गरेको रहेछ, हैन? जस्तो पावलले म 3 खेप लौरोले कुटिएँ, 5 खेप मैले 1 कम 40 गरेर कोर्रा खाएँ, 5 पल्ट, 3 पल्ट म ढुङ्गाले हानिएँ, लौरोले पिटिएँ, कस्तो कस्तो दुःख भोगेँ, कस्तो कस्तो दुःख भोगेँ। उसले के गर्छ? एकदम घमण्ड गर्दैछ प्रभुमा, घमण्ड गर्छ प्रभुमा। अनि त्यो घमण्डको साथमा उसले के गर्दैछ? आफ्नो प्रशंसा गर्दैछ, हैन? आफ्नो प्रशंसा पनि गर्दैछ। प्रभुको निम्ति मैले यस्तो दुःख गरेको छु, यस्तो गरेको छु भनेर उसले प्रभुमा घमण्ड गर्दैछ अनि प्रभुमा प्रशंसा पनि गर्दैछ। जो आज त्यो घमण्ड र उसको त्यो प्रशंसालाई आज हामी पनि के गर्छौँ? पावललाई हो कस्तो राम्रो है प्रभुको दास पावल, त्यस्तो हुनु सके त, त्यस्तै मेरो छोराछोरी भइदिए त, हैन? आज प्रशंसा हाम्रो मुखबाट निस्किन्छ पत्रुस, पावल, याकुब, यूहन्नाको। जब उनीहरूको स्टोरी जब पढ्छौँ, जब उनीहरूको कामलाई हेर्छौँ, हैन, त्यस्तो दुःख गरेर उनीहरूले के गर्छ, म त यस्तो हो त्यस्तो उनीहरूलाई प्रशंसा गरेको छैन, तर उसले चाहिँ परमेश्वरबाट पाएको प्रशंसा, जति परमेश्वरले प्रशंसा गर्दैछ उनीहरूको, हैन, जति परमेश्वरमा गर्नुपर्ने कामहरू जो उनीहरूले गरे अनि त्यो प्रशंसा उनीहरूले जो पाए, हैन, जो आज हामी पनि उनीहरूको प्रशंसा गर्छौँ प्रभुको वचनहरू दिँदा सुन्दा, हैन, अनि पढ्दाखेरि। अब हामी देख्छौँ यहाँ यो युवतीले आफ्नो प्रशंसा गरेको छ अनि उसले आफ्नो आफ्नो दुःख कष्ट समस्याहरूलाई चाहिँ त्यो चाहिँ होइन काँडाहरूलाई चाहिँ उसले लुकाएको छ। म बेसीको फुल हुँ, म शारोनको गुलाफ हुँ भनेर आफ्नो प्रशंसा गर्दैछ, घमण्ड गर्दैछ। तर हामी देख्छौँ, हैन, उसले पनि यो 10 अध्यायको, यहाँनिर 10 अध्याय कति 17 पद, हैन, दोस्रो कोरिन्थी 10 अध्यायको 17 पदलाई 18 पदलाई उसले एकदम त्यहाँ देखाइरहेको छ। उसले प्रभुमा घमण्ड गरिरहेछ, किनभने त्यो सुन्दरता कहाँबाट पायो? प्रभुबाट पाएको छ, हैन? त्यो सुन्दरता प्रभुबाट पाएको छ। हो my God, त्यो सुन्दरता प्रभुबाट पाएको छ, हैन? प्रभुबाट पाएको कारणले गर्दा हामी देख्छौँ, हैन, त्यो सुन्दरता चाहिँ प्रभुबाट पाएको छ, हैन? त्यो शारोनको गुलाब, त्यो लिली फुलले त्यो प्रशंसा चाहिँ प्रभुबाट पाएको छ। हामी देख्छौँ यहाँनिर 2 पदमा, काँडाहरूको बिचमा लिली फुल झैँ छोरीहरूको बिचमा मेरी प्रिया छिन्। यो भन्ने चाहिँ को हो, हैन? यो भन्ने चाहिँ उसैको प्रेमिका हो, उसैको प्रेमिका। अनि त्यो उसैको प्रेमिका होइन, उसैको प्रेमी हो, हैन? प्रेमीले प्रेमिकाको प्रशंसा अझै गर्दछ। अनि त्यो प्रेमिका चाहिँ को हो? त्यो युवती चाहिँ को हो? त्यो युवतीले देखाउँछ प्रभुको मण्डलीलाई देखाउँछ। त्यो युवतीले प्रभुको मण्डलीलाई देखाउँछ। अनि प्रभुको मण्डलीलाई देखाउँछ भने त्यो युवकले चाहिँ कसलाई देखाउँछ? त्यो प्रेमीले चाहिँ कसलाई देखाउँछ भन्दा त्यो प्रेमीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई देखाइरहेको छ। त्यो प्रेमी चाहिँ अरू कोही होइन, प्रभु यीशु मसीह हुनुहुन्छ। त्यो प्रेमिका कोही होइन, प्रभुको मण्डली, प्रभुको मण्डली, हैन? प्रेमी र प्रेमिका हामी यहाँ देख्छौँ। मत्ती 25 अध्यायमा देख्छौँ, जब दुलहा, हैन, दुलहा जब दुलहीलाई लिनु आउँछ, दुलहा जब दुलहीलाई लिनु आउँछ, अनि जुन चाहिँ दुलहीहरू, जुन चाहिँ त्यो के भन्छ यरूशलेमको छोरीहरू, जुन चाहिँ त्यो शारोनको गुलाब, जुन चाहिँ त्यो लिली फुलहरू, योहरू चाहिँ के छ, आफ्नो आफ्नो प्रेमीको अति नै प्रियहरू, यिनीहरू त आफ्नो प्रेमीको इन्तजारमा, प्रतीक्षामा यिनीहरूलाई हामी देख्छौँ, हैन? कसरी आफ्नो प्रेमीको इन्तजारमा यिनीहरू बसेको छ, बसेको छ, बसेको छ, बसेको छ, हैन? निन्द्रा लाग्यो, निदायो, दसैँजना निदायो, 10जना युवतीहरू दसैँजना निदायो। तर त्यसमा पाँचजना प्रभुको प्रियहरू चाहिँ कस्तो छ? शारोनको गुलाफ र लिली फुल जस्तै छ। काँडा घारीको बिचमै भए पनि, काँडा घारीको बिचमै भए तापनि आफ्नो आफ्नो प्रेमीको इन्तजार, आफ्नो प्रेमीलाई चाहिँ कस्तो प्रतीक्षा गरिरहेको छ, कहिले आउनुहुन्छ, कहिले मलाई लानुहुन्छ, कहिले आउनुहुन्छ, यसमा एकदम सजधर भएर तयारी बसेको देख्छौँ। निदाउनु त दसैँजना निदाएको छ, निदाउनु त दसैँजना निदाएको छ, तर पाँचजनामा चाहिँ हामी के देख्छौँ? पाँचजना बुद्धिमतीमा गन्ती भएको छ, पाँचजना मूर्खमा गन्ती भएको छ। मूर्ख चाहिँ ठहरियो पाँचजना, किनभने जस्तो जस्तो प्रकारले आफ्नो प्रेमीलाई जुन प्रकारको आदर मान सम्मान र जुन प्रकारको प्रेम गर्नुपर्छ त्यो प्रकारको प्रेम त्यो पाँचजना मूर्ख कुमारीमा पाउँदैन, त्यो पाँचजना बुद्धिमतीमा त्यो प्रेम पाउँछौँ। निदाउनु त सबैजना अब संसारमा शरीरमा छ है, त्यस्तो थकावट भन्नेहरू यस्तो कुराहरू सबै हुन्छ। निदायो दसैँजना। तपाईँ जब दुलहा आयो भनेको दसैँजनाले सुन्यो, दुलहा आयो। मत्ती 25 अध्याय पढ्नुहोस् है, सबै थाहा हुन्छ। दुलहा आयो भनेको पनि सबैले थाहा पायो, हैन? प्रभु यीशु मसीहको आगमन जब हुन्छ, जब प्रभुको आगमन जब हुन्छ नि, एकदम प्रभुले भन्नु चोर जस्तै आउनुहुन्छ। अनि दुईजना खाटमा सुतेको छ, एउटा सुई एउटा भुइँ। दुईजना खेतबारीमा छ काम गर्दैछ, एउटा सुई एउटा भुइँ। दुईजना जाँतो पिँधिरहेको छ, एउटा सुई एउटा भुइँ। एउटा छोडिन्छ एउटा लगिन्छ, एउटा लगिन्छ एउटा छोडिन्छ, हैन? सुई हुने रमाउँदै बादलैमा, भुइँ हुने विलाप गर्दै संसारैमा, हैन? हाम्रो सन्डे स्कुलको नानीहरूले गीत गाउँछ, साह्रै राम्रो लाग्छ मलाई, हैन? गीत गाएर सन्डे स्कुलको नानीहरूले गीत गाउँछ, बिचरा उनीहरूले त्यति नबुझे पनि त्यो गीत सुन्ने विश्वासीहरूलाई कस्तो लाग्छ, हैन? उनीहरूले अब नानीहरूले त्यति बुझेको हुँदैन बिचराहरू, हैन? तर त्यो गीत सुन्ने, हैन, प्रभुको लोकहरू कस्तो लाग्छ? सुई हुने कि भुइँ हुने? सुई हुनु पायो भने रमाउँदै बादलमा, भुइँ हुनु पर्यो भने विलाप गर्दै संसारमा, एन्टी क्राइस्टको हातमा। कस्तो दुःखको कुरा छ, हैन? अनि हामी के देख्छौँ त्यहाँनिर, हैन? हामी त्यहाँ देख्छौँ पाँचजना बुद्धिमती चाहिँ यति साह्रो प्रभुको प्रतीक्षा गर्नेहरूमा देख्छौँ। उनीहरूले, हैन, यस्तो प्रतीक्षा गरेछ, भरे बत्ती निभिहाल्यो भनेदेखि त अँधेरो हुन्छ, तेल त बोक्नुपर्छ, हैन? कति बेला आउँछ यो कुपीमा हालेको तेल त कहाँ हुन्छ, त्यो त पुग्दैन, भरे सक्यो भने मुस्किल पर्छ। पाँचैजनाले एक्स्ट्रा तेल बोकेर लगेको छ, हैन? तर पाँचजनाले चाहिँ ए त्यो तेल, हैन, यो तेल सक्यो भने के हुने, यो त्यो 10 मनमा एक मन पनि आएन। कुपीभरि तेल त हाल्यो, कुपी बलिरह्यो लग्यो, कुपी कति बेला निप्छ उनीहरूलाई यादै भएन। जब दुलहा आउँदा त बत्ती त निभिसकेको रहेछ, तेल त खतम भइसकेको रहेछ, हैन? निभ्नु निभ्नु आँटेको छ, निभेको छैन, निभ्नु निभ्नु आँटेको छ। अब निभ्नु आँटेको बत्तीलाई त यसरी 2-3 पाइला हिँड्दा निभिहाल्छ नि, हैन? दियो 2-3 पाइला हिँड्दा निभिहाल्छ। अब त्यो तेलै त छैन, के गर्नु? अब तेल हाल्नु पऱ्यो, सलेदो छाँट्नु पऱ्यो, मजाले बनाउनु पऱ्यो, मिलाउनु पऱ्यो। त्यो बुद्धिमतीहरूले त दुलहा आएको सुन्ने साथ उनीहरूले त आफ्नो आफ्नो कुपीलाई सलेदोमा तेल हालेर मजाले चकिलो बल्ने बनाइहाल्यो, हैन? आफ्नो चाहिँ तेल थियो हालिहाल्यो। अब त्यो मूर्ख कुमारहरू माग्नु आउँदा अब तिनीहरूलाई कहाँबाट दिनु? अब दोकानमा किन्नु जाँदा ढिलो भयो, आउँदाखेरि दरवाजा पनि बन्द भयो, हैन? यसलागि त्यो के देखाउँछ एउटा होसियार, हैन? सतर्क, सतर्क रहनुपर्ने, हैन? सतर्क रहनुपर्ने। प्रभु यीशु मसीहले, हैन, प्रभु यीशु मसीह त्यो प्रेमी हुनुहुन्छ, मण्डली हो प्रेमिका। त्यो पाँचवटा बुद्धिमती स्त्रीहरूले के देखाउँछ? मण्डलीले देखाउँछ। त्यो दसैँजना दसैँजना कुमारीलाई मण्डलीले देखाउँछ, तर 5जना चाहिँ तयार थियो, 5जना चाहिँ थिएन तयार, हैन। यसै लागि हामी देख्छौँ यहाँ यो शारोनको गुलाब काँडाघारीमा उम्रेको छ। काँडाघारीको वास्ता गरेको छैन, आफ्नो सुन्दरता छरिरहेको छ। उसको प्रेमीले पनि उसको प्रशंसा गरिरहेछ। जसरी परमेश्वरले अयुबको प्रशंसा गरेको, हैन, मोशाको प्रशंसा गर्यो, कसै आफ्नो प्रभुले आफ्नो कति औलाद है, कति आफ्नो दासको प्रशंसा गरेको छ भने यहाँ 2 अध्यायमा, 2 अध्यायको 2 पदमा यो प्रेमीले पनि आफ्नो प्रेमिकाको के गर्दछ? प्रशंसा गर्दछ, हैन। आफ्नो प्रेमीले आफ्नो प्रेमिकाको प्रशंसा गर्दछ। तिमी त त्यो सुन्दर युवतीहरू त तिम्रो छेउमा त काँडा जस्तो देखिन्छ भनेपछि त उसलाई कति सुन्दर बनाइदिएको छ, हैन, कस्तो सुन्दर बनाइदिएको छ। अब यसले चाहिँ कस्तो सुन्दरता देखायो त? त्यसो भए भन्दाखेरि अब हामी हेर्छौँ कस्तो सुन्दरता देखायो। सुन्दरता भन्ने कुरो चाहिँ यस्तो हुन्छ, हाम्रो यहाँ टाउकोदेखि लिएर खुट्टासम्म एकदम, हैन, मजाले सजिएको एकदम बडी छ, हैन, मजाले सजिएको शरीर छ, अनि अनुहार पनि एकदम राम्रो छ, हैन। त्यो सुन्दर, हैन, त्यो सुन्दरलाई हामी सुन्दर भन्नु, सुन्दरता भन्छौँ, तर त्यहाँबाट फेरि हामी यस्तो प्रकारको जब उसको कुराहरू सुन्दा, उसको बोली वचन सुन्दा कहिले हामी त्यो सुन्दर मान्छेको छेउमै जान सक्दैनौँ, हैन। उनीहरूको घमण्ड, उनीहरूको अहङ्कार, उनीहरूको जलन, उनीहरूको यो सबै कुरो देख्दा नि छेउमा जान सक्दैन, हैन। अब कतिजना सुन्दर छैन, कसैलाई डल्ले भन्छ, कसैलाई पुड्के भन्छ, कसैलाई मोटे भन्छ, कसैलाई भुँडे भन्छ, हैन, कसैलाई काले भन्छ, कसैलाई ध्वासे भन्छ, हैन। अब केटीहरूमा कसैलाई डल्ली भन्छ, कतिलाई पुड्की भन्छ, हैन, कतिलाई लाठी भन्छ, के के भन्छ भन्छ। अब हुन्छ विचारहरू त्यस्तै नि त, र त भन्छ, हैन। तर त्यस्तै भए पनि जब उसले राम्रो मिठो बोली जब उसको मुखबाट निस्किन्छ नि, मिठो बोली, हैन, मिठो बोली जब उसको मुखबाट निस्किन्छ तब मान्छे कति खुसी हुन्छ, कति राम्रो छ, बुढाबुढी छ, गाला चाउरी परिसकेको छ, त्योहरूको मिठो बोली सुन्दाखेरि कति राम्रो लाग्छ। त्यो बुढाबुढीको छेउमा जानु मन लाग्छ, बोल्नु मन लाग्छ, बात गर्नु मन लाग्छ, खुसी लाग्छ बात गर्दाखेरि, हैन। धुवासे नै होस्, पुड्के नै होस्, हैन, अब हेर्दाखेरि यत्रो मोटो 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 भएको, कपाल पनि जिङरिङ्ग भएको, हैन, अब केटीहरू छ, राम्रो लाग्दैन, तर उसको बोली वचन, उसको चालचलन, उसको रहन सहन देखेर के हुन्छ, मान्छेले कति खुसी हुन्छ, हैन। कस्तो सुन्दर, कस्तो खुसी, हैन, कस्तो खुसी देख्छ। जसरी गुलाबको फुलको छेउमा आउँदा के हुन्छ अरे, उसको अनुहार उज्यालो हुन्छ, हैन, कमलको फुललाई देख्दा उज्यालो हुन्छ। त्यस्तै त्यो हो सुन्दरता। उसको बोलीचाली, उसको रहन सहन, उसको सोच विचार, उसको चालचलन, उसको रङढङ, यसले सुन्दरतालाई देखाउँछ। अनि यो सुन्दरतालाई उसले यस्तो देखाइरहेको छ, शारोनको गुलाफ, लिलीको फुल, शारोनको गुलाफ, हैन, अन्धकार राति पनि पक्रक्क फलेको, दिनभरि त एकदम मजाको थियो शारोनको गुलाफ, राति अब अँध्यारो भयो, राति पनि राम्रो त्यस्तै छ, है, पानी आउँदा पनि त्यो त्यस्तै सुन्दर छ, घाम लाग्दा पनि त्यस्तै सुन्दर छ। दुःखमा पनि सुखमा पनि प्रभुको स्तुति गर्ने, प्रभुको प्रशंसा गर्ने, प्रभुको महिमा गर्ने, हैन, प्रभुको छोराछोरी प्रभुले यस्तै चाहन्छ। हिब्रूको किताब, हैन, कति त 12 अध्यायको कति पदमा भन्छ, हैन, स्तुति रूपी बलिदान, 13 अध्यायको स्तुति रूपी बलिदान। स्तुति रूपी भनेको चाहिँ कस्तो बलिदान? हारूनले चढाएको त्यो बलिदान, हुरले हारूनले चढाएको त्यो बलिदान भन्दा पनि यति मिठास बलिदान हो त्यो स्तुति रूपी बलिदान। जब यो मुखबाट प्रभुको स्तुति गर्छ, प्रभुको गुण गाउँछ, प्रभुलाई आराधना, प्रभुलाई धन्यवाद चढाउँछ, प्रभुको प्रशंसा गर्छ, प्रभुको महिमा गर्छ। यो जिब्रोबाट, यो मुखबाट सुगन्धित धूप जस्तै एकदम, हैन, हारुन र हुरको त्यो मिठो बास्ना लेबीको किताब 2 अध्यायमा भेट्छौँ है हामीले। मिठो बास्ना, कस्तो मिठो बास्ना, हारुन र हुरले चढाएको मिठो बास्ना, प्रभु कति खुसी हुनुहुन्छ आज है। प्रभुको मण्डली, हैन, प्रभुको मण्डली, प्रभुको छोराछोरीहरूले चढाएको त्यो आराधना, त्यो उपासना, स्तुति रूपी बलिदान जब माथि जान्छ, हैन, जब माथि जान्छ, कस्तो ग्रहण योग्य छ प्रभुमा। हारुन र हुरले चढाएको कति राम्रो छ, त्योभन्दा राम्रो छ, त्योभन्दा राम्रो छ। कति खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ। प्रभुको हातमा काँटी ठोकियो, खुट्टामा काँटी ठोकियो, छातीमा भालाले रोपियो, हैन। आलै छ भन्छ नि, हामी गीत गाउँछौँ नि, आलै छ त्यो भन्दै, किन आलै छ? किनभने चोट लगाएको छ, लगाएको छ। जुन दिन प्रभुलाई थुक्यो, जुन दिन प्रभुलाई क्रुसमा चढायो, हैन, कस्तो बेइज्जती गर्यो, कस्तो अपमान गर्दै प्रभुलाई जिस्काउँदै धक्का मुक्का गर्दै कस्तो गर्यो, आजसम्म गरिरहेको छ, आजसम्म गरिरहेको छ। अनि त्यो घाउ जाति हुनै पाउँदैन। या यहाँनिर हात काटेको छ, चोट लागेको छ, त्यो चोटमा अब दबाई पानी गर्दा त जाति हुन्छ नि, तर त्यहीँनिर फेरि चोट लाग्छ, फेरि त्यहीँनिर फेरि चोट लाग्छ, फेरि त्यहीँनिर चोट लाग्छ, लागेको लागेको त्यो घाउ के छ अहिले पनि आलै छ, हैन। एउटा हामी स्तुति गाउँछौँ नि, आलै छन् तिम्रा यी घाउहरू, हैन, आलै छ अझै पनि, चोट लागेको लागेको छ, अनि त्यो कहाँबाट जाति हुने? तर जब प्रभुको छोराछोरीले स्तुति रूपी बलिदान चढाउँछ, प्रभुको स्तुति गाउँछ, प्रभुको महिमा गर्छ, प्रभुलाई धन्यवाद चढाउँछ, प्रभुको त्यो चोटमा के हुन्छ, त्यो मलमपट्टि, हैन, प्रभुको त्यो चोटमा मलम लाग्दा ठन्डा शीतल भएको जस्तो प्रभुलाई लाग्छ। प्रभु कति खुसी हुन्छ, हैन। त्यो चोट प्रभुले खाएको छ हाम्रै पापको कारणले गर्दा, हैन। हामीलाई नै प्रभुले त्यत्रो डरलाग्दो दण्डबाट बचाउनुलाई प्रभुले, हैन, सहनु भएको छ, बलिदान हुनुभएको छ, आफ्नो प्रेम, हैन, प्रकट गरेर देखाउनु भएको छ कि प्रभुले हामीलाई कस्तो माया गर्दछ। हामी देख्छौँ यहाँनिर कि यो प्रेमीले प्रेमिकालाई कस्तो माया गरेको छ। उसले जब प्रेमिकाले पनि आफ्नो प्रशंसा गरेको छ, तर उसले हामी देख्छौँ उसले आफ्नो प्रशंसा कस्तो प्रशंसा गर्दैछ, जस्तो त्यो फुलले प्रशंसा गर्दैछ आफ्नो, त्यस्तै उसले प्रशंसा गर्दैछ। त्यो प्रशंसा उसले आफ्नो होइन, परमेश्वरको प्रशंसा गरेको छ, है, परमेश्वरको प्रशंसा गर्दैछ। त्यो गुलाबको फुल कसरी सुन्दर भयो, त्यो लिली फुल कसरी सुन्दर भयो, काँडा घारीमा उम्रेको छ, हैन, काँडा घारीमा उम्रेको छ। आफ्नो काँडालाई उसले मलाई त घोच छ, मलाई त पोल्छ, हैन, मलाई त यस्तो छ, मलाई त यस्तो छ, मेरो दुःख त कसैले बुझ्दैन भन्ने कुरा कहिले गुनासो त्यहाँ पोख्ने कुरै नै त्यहाँ आएन, गुनासो पोखेको हामी देख्दैनौँ। अनि यहाँनिर हामी 5 पद 6 पदमा पढ्छौँ, यहाँ देख्छौँ, हे यरूशलेमका छोरीहरू हो, एक अध्यायको श्रेष्ठ गीत 1 अध्यायको 5 पदमा, हे यरूशलेमकी छोरीहरू, म काली त छु तर सुन्दरी छु, हैन, काली छु म तर सुन्दरी छु। हेर्नुहोस् त, उसले आफ्नो सुन्दरतामा यस्तो गर्व गर्दैछ, काली छु म तर म सुन्दरी छु भन्दैछ। अब यो 6 पदमा भन्छ, म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। घामले डढाएर उसलाई कालो बनाएको छ। अब यहाँ भन्छ, मेरी आमाका छोराहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दागबारीहरूको रखवाली तुल्याए। अब उसकै दाजुभाइहरू त्यो युवतीसँग क्रोधित भयो, रिसायो, मन पराउँदैन। त्यो काली केटीलाई उसको दाजुभाइले ट्याक्कै मन पराउँदैन, मन पराउँदैन। किन? किन मन पराउँदैन? कारण त होला नि। कारण के छ भने जब हामी यहाँ देख्छौँ उसको सहेलीहरूले पनि यहाँ 6 अध्यायमा हामी पढ्यौँ भने यहाँ 6 अध्यायको 1 पदमा यहाँनिर उसको सहेलीहरूले पनि उसलाई के गर्छ, यहाँनिर हामी देख्छौँ, हे स्त्रीहरूमा परम सुन्दरी, तिम्रा प्रिय कहाँ गएका छन्? तिम्रा प्रिय कतातिर लागे? कि तिमीसित हामीले उनलाई खोज्नुपर्छ? सोध्दैछ। हेर्नुहोस् त, यति साह्रो त्यहाँनिर के भन्छ त्यसलाई, काँडाले घोच्ने काम गर्छ नि, होइन? उसको प्रेमीलाई चाहिँ प्रेमीबाट चाहिँ उसलाई चाहिँ छुटाउने नै उनीहरूले पनि एकदम उनी गरेको हामी देख्छौँ। खालि त्यो प्रकार घोचेर, होइन, घोचेर पोलेर काम गर्नेहरू यस्तै किसिम किसिम बात गरेको। यहाँ त एकदम यस्तो प्रकारले यिनीहरूले चाहिँ यहाँनिर उसलाई उसको प्रेमीलाई चाहिँ अलिकति उसको र उसको प्रेमीको बिचमा उनीहरूले अलिकति यो गरिरहेको छ, होइन? प्रेमीको विरोधमा, उसको प्रेमीको विरोधमा बोलिरहेको छ, उसको प्रेमीको छेउमा उसकै विरोधमा बोलिरहेको हुन्छ कि त्यो दुईजनालाई के गरिदिउँ, प्रेमी र प्रेमिकालाई चाहिँ छुट्याइदिउँ, होइन? उसको कसले? सहेलीहरूले। अनि उसको दाजुभाइहरूले पनि के गर्दैछ, उसलाई दागबारीमा काममा पठायो भन्छ, होइन? यहाँ अहिले हाम्रो 7 पदमा, होइन, 7 पद 8 पदमा दागबारीमा काममा लगायो। अन्त दागबारीमा काममा गर्नु जाँदा त अब खन्नु पनि पर्यो, रोप्नु पनि पर्यो, छर्नु पनि पर्यो, डल्ला फुटाउनु पर्यो, ढुङ्गाहरू फ्याँक्नु पर्यो, पानी हाल्नु पर्यो। चर्को घाममा कति खट्नै पर्छ। अन्त घामले डढेर कालो त हुन्छै हुन्छ, घामले डढ्छै डढ्छ, कालो हुन्छै हुन्छ, होइन? तर जस्तै कालो भए पनि उसको सुन्दरता ऊबाट हटेको छैन, उसको सुन्दरता ऊबाट हटेको छैन। काली त भयो, यहाँ भनेको छ आफ्नै, उसले आफ्नै मुखले भन्छ म काली छु, मलाई नजिस्काऊ, मलाई त्यसरी नहेर भन्दैछ, होइन? अहिले हामीले पढ्यौँ 5 पद 6 पदमा, काली भनेर के के भन्छ भन्छ, होइन? तर मलाई नजिस्काऊ, मलाई त्यसो नगर, म काली छु तर म सुन्दरी छु। उसको भन्नुको मतलब चाहिँ हो, म जस्तै छु, हो काली छु म, तिमीहरूको नजरमा म नराम्रो छुइनँ, तर म प्रभुको दृष्टिमा म राम्रो छु, प्रभुको नजरमा म ठिक छु, होइन? यसमा उसले घमण्ड गरेको छ, म प्रभुमा ठिक छु, मान्छेको नजरमा त म यस्तै छु। हामी संसारमा मान्छेको नजरमा हामी जति नै गिरौँ, जेसुकै जस्तै मान्छेले हामीलाई खसालोस्, लडाओस्, गिराओस्, जस्तै गरोस्, तर हामी चाहिँ के हुनुपर्छ, प्रभुमा चाहिँ निराश हुनु हुँदैन, होइन? काँडा देखेर काँडाले जति नै घोचे पोले पनि यो केटीले के गर्दैछ, आफ्नो सुन्दरतालाई छरिरहेको छ, होइन? आफ्नो सुन्दरता, आफ्नो बोली वचन, आफ्नो रहनसहन, आफ्नो के भन्छ चालचलन यति साह्रो ज्योति छरिरहेको छ, उसले ज्योति छरिरहेको छ। हेर्नुहोस् त, काँडा घारीमा, होइन, यस्तो घामले डढेर यस्तो काम गरिरहेको छ उसले, तर पनि उसले आफ्नो प्रशंसा गरिरहेको छ, होइन? आफ्नो प्रशंसा गरिरहेको छ, आफ्नो दुःखमा ऊ निराश भएको छैन, निराश भएको देख्दैनौँ, हताश भएको देख्दैनौँ, ऊ खुसी भएको देख्छौँ। फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर, सधैँ खुसी हौ प्रभुमा। फिलिपी 4:4, जस्तै दुःखमा पनि जस्तैमा पनि, होइन, देख्छौँ। अनि यहाँ देख्छौँ हामी, होइन, यहाँ के देख्छौँ भन्दाखेरि घामले डढेर काली भएको छ, काली, होइन? अब जब माथि आकाशमा जब हामी हेर्छौँ, घामले जब जुनलाई ज्योति दिन्छ, जुनको ज्योति हुँदैन, जुनमा ज्योति हुँदैन, घामको उज्यालो जुनलाई दिन्छ र जुनले त्यो ज्योति पाएपछि जुन के हुन्छ, एकदम जुनले अब त्यो ज्योतिलाई पृथ्वीलाई दिन्छ, उताबाट ल्याउँछ ज्योति, घामबाट आएको ज्योतिलाई समाउँछ, क्याच गर्यो, अन्त पास गर्यो, है। कहाँ पास गर्नुपर्छ? अँधेरो संसार, कस्तो अँधेरो संसार, होइन? त्यस्तो अँधेरो संसारमा जब त्यहाँनिर जब उज्यालो दिन्छ नि जुनले, तब त्यो संसार, अँधेरो संसार के हुन्छ? उज्यालो, उज्यालो। कस्तो उज्यालो हुन्छ? रुखपातहरू पनि छङ्गै देखिन्छ, खेतबारीहरू पनि छङ्गै देखिन्छ, बाटोहरू सबै घरहरू कहाँ कहाँ सब छर्लङ्गै देखिन्छ। हेर, अन्धकारलाई हटाएर भगाएर सुन्दरता आयो। कहाँबाट आयो? जुनबाट आयो। जुनको उज्यालो त छैन, जुनले कहाँबाट ल्यायो? घामबाट ल्यायो। घामबाट पाएको उज्यालो जुनले आफ्नो, जुनको आफ्नो उज्यालो छैन, होइन?
तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, किनभने इतिहास होइन पढेको होइन, के भन्छ विज्ञान पढेको छ, विज्ञानमा सबै लेखिदिएको छ। घामबाट पाएको रोशनी चाहिँ जुन चाहिँ पृथ्वीको उपग्रह, जुन चाहिँ पृथ्वीको उपग्रह पृथ्वीको वरिपरि घुम्दै उच्च ऊ पनि घामको वरिपरि घुम्छ, पृथ्वीको वरिपरि घुम्दै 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 जान्छ होइन। तर उसले घामको उज्यालो चाहिँ लिएर चाहिँ उसले पृथ्वीलाई दिन्छ अनि पृथ्वीलाई उज्यालो बनाउँछ। त्यसरी नै प्रभुको छोराछोरीहरूले, प्रभुको मण्डलीले ज्योति प्रकाश लिनुपर्छ माथिबाट है। परमेश्वरबाट जो प्रकाश पाउँछ त्यो प्रकाश हामीले पनि कहाँ दिनुपर्छ? संसारलाई दिनुपर्छ। जसरी प्रभु यीशु मसीहले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ भन्नुभयो। अनि मत्ती 5:14 तिमीहरू जगतको ज्योति हौ भन्नुभयो। अब यूहन्ना 8:12 प्रभुले म संसारको ज्योति भन्नुभयो, मत्ती 5:14 तिमीहरू संसारको ज्योति। अब हेर्नुहोस् त, ज्योतिको सन्तान ज्योति, प्रभु यीशु मसीह ज्योति हुनुहुन्छ, हामी उहाँमा जन्मिएको उहाँको सन्तान हामी पनि ज्योति। यसै कारण प्रभु यीशु मसीहको ज्योति हामीले लिएर हामीले पनि के गर्नुपर्छ? संसारलाई दिनुपर्छ। त्यसरी नै त त्यो शारोनको गुलाफले के भन्दैछ? ऊ डढेर कालो भइसकेको छ, कालो भइसकेको छ। उसको साथीहरूले पनि उसलाई खिसीटुरी गर्छ, तिमी त काली छौ, कल्ट्यौडी छौ, तिमी त यस्तो उस्तो के के भनिरहेको छ। उसले पनि हो म काली छु तर म सुन्दरी छु होइन, हामी जस्तै हौँ, जस्तै भद्दा हौँ, जस्तै बुढो हौँ, जस्तै भुँडे हौँ, धुवासे हौँ, जस्तै हौँ, तर प्रभुको आत्माले हामीलाई जो सजाएको छ होइन, प्रभुको वचनले जो हामीलाई सजाएको छ, जस्तो सुन्दर बनाएको छ, त्यसमा हामीले गर्व गरौँ होइन। त्यो शारोनको गुलाबले जस्तै, त्यो लिलीको फुलले जस्तै आफ्नो काँडाहरूलाई देखाउनु होइन, आफूले पाएको त्यो। अब त्यो जुनले घामबाट पाएको उज्यालोले जुन त चम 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 चम्किने भयो, कालो त भएन जुन त, जुन कालो भयो, कालो भएन नि। त्यो घामको रोशनी पर्दा त्यो जुनले पनि, जुन पनि कस्तो डढ्यो त होइन, कालो हुनुपर्ने नि, जुन पनि कालो हुनुपर्ने नि, तर त्यो ज्योति पाएर त जुन त कस्तो सुन्दर पो भयो त झन्, एकदम सुन जस्तो चम्किने, सुनभन्दा पनि राम्रो चम्किने, एकदम झलल ल ल ल ल ल ल ल ल संसारै उज्यालो पार्ने यस्तो ज्योति भयो। घामबाट पाएको ज्योतिले, घामले डढेर कालो हुनुपर्ने जुन यति सुन्दर भयो। त्यो युवती, त्यो घामले पोलेर काली भएको युवती, त्यो जुनले त्यो युवतीलाई देखाइरहेको छ। त्यो युवती के हो? मण्डली हो। त्यो प्रभु यीशु मसीह यूहन्ना 8:12 जो ज्योति हुनुहुन्छ, त्यो ज्योति मत्ती 5:14 प्रभुले आफ्नो छोराछोरीलाई दिएको छ, मण्डलीलाई दिएको छ। अब प्रभुको ज्योति पाएर, प्रभुको त्यो जसरी घामको प्रकाश पाएन जुनले, त्यस्तै प्रभुको जो प्रकाश पाएर होइन, प्रकाश पाएर के भयो? चम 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 चम्किरहेको छ होइन। मान्छेको नजरमा त डढेर कालो भयो, के भयो? मान्छेको नजरमा घामले डढेर कालो भयो होइन। तर मत्ती 5 अध्यायको 14 पद संसारको के हो? ज्योति। प्रभुले ठहराउनु भयो ज्योति। यूहन्ना 8:12 प्रभु ज्योति हुनुहुन्छ, त्यो ज्योति प्रभुको छोराछोरीमा आउँछ। प्रभुको छोराछोरी काली हुँदैन, धुवासे हुँदैन, कालो हुँदैन, के हुन्छ? जुन जस्तै उज्यालो। त्यही लागि त यहाँ भन्छ तिमी त सुन्दरताले, कति सुन्दरताले सजिएको देख्छ। कसले? प्रेमीले। तिमी काली छु भन्छौ, कस्तो सुन्दरताले सजिएको देख्छ। यहाँनिर के भन्छ, एफिसी किताब 5 अध्यायको 27 पद पढ्नुहोस् त्यहाँ है। एफिसीको किताब 5 अध्यायको 27 पद पढ्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ। त्यहाँ लेखेको छ न दाग न झुरी, न त चाउरी परेको छ, न दाग छ, न झुरी छ। के छ? एकदम प्रतापी मण्डली छ, एकदम शुद्ध छ, प्रतापी मण्डली छ। हेर्नुहोस् त, दाग छैन, झुरी छैन, कुनै कलङ्क छैन, एकदम निष्कलङ्क छ। छक्कै पर्ने कुरा होइन। हामी जस्तो मान्छेमा के दाग छैन, के झुरी छैन, होइन? हामी जस्तो यस्तो घिनलाग्दो जड्या थियौँ, पियक्कड थियौँ, जुवाडे थियौँ कतिजना, कतिजना यस्तो थियो भने कतिजना दुई नम्बरी गर्नेतिर, कतिजना काला धन्दा गर्नेतिर, कतिजना मन परी बोल्ने, झगडा लडाइँ गर्ने कस्ता कस्ता त्यो मान्छेहरूमध्ये त हामी पनि हौँ। यस्तो मान्छे होइन त हामीमा के दाग धब्बा छैन? के भयो त्यो दाग धब्बा होइन? त्यो दाग धब्बा के भयो? अनि कसरी हामी जुन जस्तो हुन्छौँ भन्ने कुरा होइन। तर त्यो दाग र धब्बा एउटै छैन। भजन संहिता किताब 32 अध्याय तपाईँहरूले पढ्नुहोस् होइन। धन्य हो त्यो मान्छे, त्यहाँ लेखेको छ, धन्य हो त्यो मान्छे जसको पाप क्षमा भएको छ, जसको अपराधहरू ढाकिएको छ, जसको पापको लेखा परमेश्वरले लिनुहुन्न। हेर्नुहोस्, धन्य हो त्यो मान्छे, पाप क्षमा भयो, उसको अधर्म सबै ढाकियो, पाप क्षमा भयो, अधर्म ढाकियो, उसको पापको लेखा परमेश्वरले लिनुहुन्न। अनि त्यसको बादमा के भन्छ, कुनै आत्मामा छल छैन। किन? अघि त थियो, छातीभरि थियो होइन, कस्तो कस्तोको षड्यन्त्रहरू, जाल झेल छक्का पन्जा के केले भरेको थियो छाती, यो दिमाग भरेको थियो, यसो गर्छु त्यसो गर्छु, यति बनाउँछु यति थुपार्छु, के के थियो, तँलाई म ठिक पार्छु, तँलाई म याद गर, तँलाई म हेर्छु, के के थियो दिमागमा दिलमा दाग र धब्बाले पुरिएको थियो, चुलिएको थियो। यस्तो विघ्न आज त्यो के भन्छ, एउटा छल छैन। भजन संहिता 32 अध्यायमा लेखेको छ, छल छैन। के भयो त्यो छल? त्यो दाग र धब्बा प्रभु यीशु मसीह कलवरी क्रुसमा हाम्रो पापको निम्ति बलिदान हुनुभयो। अनि के भन्छ, पहिला यूहन्ना 1 अध्यायको 7 पदमा यीशुको रगतले सब त्यो धोएर के भयो, धोएर शुद्ध पवित्र भयो। धोएर सबै पाप अधर्म त धोएर फ्याँकिदिनु भयो प्रभुले। अनि अर्को कुरा के भयो, अब शुद्ध पवित्र भयो होइन। पाप धोएर गएपछि शुद्ध र पवित्र भयो। अनि शुद्ध र पवित्र भएपछि परमेश्वरको है वचन, परमेश्वरको स्तुति गीत, आराधना, उपासना, प्रार्थना है, प्रभुको माया, प्रभुको प्रेम होइन, यो कुराले अब दिमाग पनि भरियो, छाती पनि भरियो, हृदय पनि भरियो। अब मुखबाट पनि प्रभुको स्तुति गीत भजन निस्किन्छ होइन। अब हेर्नुहोस् त, त्यो जुन जस्तो चम्किलो भएन अब होइन। अब जुनले जस्तो उसले पृथ्वीलाई के गर्नुपर्छ, ज्योति दिनुपर्छ होइन। त्यो के हो? सुन्दरता। त्यो हो सुन्दरता। राम्रो अब हाम्रो अनुहार राम्रो, तिनै सुन्दरता अनुहार होस् न, के हुन्छ त्यो सुन्दरता? उमेर पुग्दै गएपछि त डरलाग्दो घिनलाग्दो हुँदै जान्छ होइन। यस्तो घिनलाग्दो हुन्छ बुढो भएपछि त त्यो सुन्दरता। तर जुन चाहिँ सुन्दरता प्रभुबाट पाएको जुन चाहिँ सुन्दरता छ, जस्तै चौरी परेर बुढो होस् न, जस्तै बुढी हौँ बुढो हौँ जस्तै हौँ, त्यो सुन्दरता कहिले बुढो हुँदैन। त्यो सुन्दरता जस्तोलाई पहिला मन पराएको त्यो मन पराउनेहरूले त्यति नै मन पराउँछ। सानो सानोहरूले पनि बहुतै मन पराउँछ, बाजे भन्छ आउँछ, कति राम्रो होइन। यसलागि हामी मत्तीको किताब 5 अध्यायको 16 पदमा पढ्नुहोस्, त्यहाँनिर के लेखेको छ, यहाँनिर अलिकति हामी पढ्छौँ। मत्तीको किताब 5 अध्यायको 16 पदमा, तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् होइन। यहाँ तिमीहरूको ज्योति मानिसको सामु चम्कोस्, यहाँ 5 अध्यायको 16 पदमा हामी पढ्छौँ। यहाँनिर 16 पद, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। यहाँ 14 पदमा भन्छ, तिमीहरू संसारका ज्योति हौ है, संसारका ज्योति हौ। यूहन्ना 8:12 प्रभुले भन्नुभयो, म संसारको ज्योति हुँ। अब यहाँ 5:14 मत्तीमा छ, तिमीहरू संसारको ज्योति हो। अब प्रभुबाट ज्योति लिएर हामी पनि ज्योतिको सन्तान भयौँ। अब त्यो ज्योति चाहिँ मान्छेको सामु चम्कोस्। हेर्नुहोस् त, यहाँ लेखेको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हेर्नुहोस् त, त्यो ज्योति उनीहरूले देखोस्, चम्केको देखोस्, त्यो जुन चम्केको जस्तो देखोस्, संसार उज्यालो छङ्गै हुन्छ होइन, सबै कुरो देख्छ नि मान्छेले, त्यस्तै तिनीहरूले देखोस् तिमीहरूको चालचलन, तिमीहरूको बोली वचन, तिमीहरूको सुन्दरता हो त्यो। प्रभुले भनिरहेछ त्यो तिमीहरूको चालचलन, तिमीहरूको बोली वचन संसारले देखोस् र पिताको महिमा गरोस्, हैन? पिताको साँच्चै नै यिनीहरूको परमेश्वर रहेछ, साँच्चै नै प्रभु येशू मसीहले आशिष दिएको छ यिनीहरूलाई। उनीहरूको मुखबाट, धेरैको मुखबाट हामी सुन्छौँ प्रभुको प्रशंसाहरू, अन्य जातिको मुखबाट। कतिले भन्छ हैन, के तपाईँ क्रिस्चियन हो भन्छ कतिले, हैन? किन त्यसो भन्दा उसको चालचलन, उसको बोली वचन सबै कुरो देखेर बुझेर उसले चिन्छ यो मान्छे क्रिस्चियन हो। के तपाईँ क्रिस्चियन हुनुहुन्छ? हेर्नुहोस् त। अनि त्यो भनेपछि उसले हैन अब थाहा हुन्छ कि उसले मलाई चिन्यो, हैन, उसले मलाई चिन्यो, हैन। यस प्रकारले अब हामीले क्रस लगाएर मात्रै हामी क्रिस्चियन भन्ने होइन, हैन? क्रस लगाएर क्रिस्चियन भन्ने होइन। अनि मुखले मात्रै म क्रिस्चियन हुँ, म त यस्तो हुँ त्यस्तो हुँ भन्ने होइन। तर हाम्रो कर्मद्वारा मान्छेले हामीलाई चिनोस्, हामी ख्रिस्टको लोक हो, हैन? हामी ख्रिस्टको लोक हो, हैन? कर्मद्वारा पनि, हाम्रो मुखद्वारा पनि हामीले प्रभुको कुराहरू गर्नुपर्छ, मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि अर्को कुरा, हाम्रो सुन्दरता, हामीले आफ्नो बोलीचाली, आफ्नो रहनसहन सबै कुराबाट हाम्रो सुन्दरतालाई त्यो शारोनको गुलाफले जस्तो सुन्दरताको जसरी छर्किरहेको छ, त्यसरी हामीले पनि सुन्दरता त्यहाँ देखाउनुपर्छ, प्रभुको महिमा, सुन्दरता। अब फिलिपी 2:15 पनि हामी पढ्छौँ। फिलिपीको किताब 2 अध्यायको 15 पदमा हामी हेर्छौँ। यहाँ पनि त्यो होइन, हाम्रो है प्रभुको छोराछोरीले गर्नुपर्ने कामहरूको विषयमा गलाती, एफिसी, फिलिपी 2:15 यहाँ लेखेको छ कस्तो कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ। दुष्ट पुस्ता, काँडाघारी यो संसार, दुष्ट पुस्ता, टेढो बरालिएको भन्छ, हैन? यस्तो संसारमा प्रभुको छोराछोरीहरूले परमेश्वरको ज्योतिलाई चाहिँ के गर्नुपर्छ? संसारलाई देखाउनुपर्छ। त्यो हाम्रो काम, हाम्रो सुन्दरता। शारोनको गुलाबले जस्तो आफ्नो सुन्दरता दिएको छ काँडा घारीमा बसेर, लिली फुलले। आज हामी यो काँडा रूपी संसारमा के भन्छ के कस्तो संसार भनेको छ यहाँनिर? के भन्छ, कस्तो संसार यहाँ चाहिँ टेढा अनि भ्रष्ट, टेढा र भ्रष्ट पुस्ताको बिचमा परमेश्वरको निष्कलङ्क सन्तानहरू हौ। निष्कलङ्क, निष्कलङ्क संसार जस्तो होइन। हामी संसारमा थियौँ, अब प्रभुमा आएका छौँ, होइन? अहिलेका त्यो पुराना कुराहरू बितिसके, दोस्रो कोरिन्थी 5:17, अब हेर ती नयाँ भइसके, होइन? अब नयाँ नयाँ गरी जन्मिसकेको छ। हेर्नुहोस् त, अब यहाँ पहिलो पत्रमा पनि हामी हेर्छौँ, यहाँनिर हाम्रो कामको विषयमा पहिलो पत्र 2 अध्यायको 12 पदमा पनि हामी हेर्छौँ। यहाँ पहिलो पत्र 2 अध्यायको 12 पदमा यहाँ छ, यहाँ लेखेको छ है, तपाईँहरूले पढ्नुहोस्। अनि अन्य जातिहरूको बिचमा तिमीहरूले असल चालचलन देखाऊ र जुन कुरामा कुकर्म गर्नेहरू भनी तिनीहरू तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूको असल कामहरू देखेर ती कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। अन्य जातिहरूको बिचमा तपाईँ र म आज कहाँ छौँ? अन्य जातिहरूको बिचमा, होइन? अन्य जातिले केलाई देखाउँछ? त्यो काँडा घारीलाई देखाउँछ। जाति जातिको, भाषा भाषाको है संसार भरिएको छ, कस्तो कस्तो प्रकारले संसार चलिरहेको छ। त्यसको बिचमा प्रभुले आफ्नो मण्डलीलाई राख्नुभएको छ। स्वर्ग पवित्र राज्यमा परमेश्वरको गुणगान, स्तुति, महिमा, प्रशंसा, आराधना, उपासना भइरहेको छ, होइन? प्रकाशित वाक्य किताबमा हामी पढ्दैछौँ, होइन? त्यहाँ देख्छौँ, होइन, 4 पदमा। अब यस्तो घिनलाग्दो पृथ्वी, दूषित पृथ्वीमा पनि प्रभुको छोराछोरीहरूले प्रभुको आराधना उपासना गर्दा प्रभु कति खुसी हुनुहुन्छ, होइन? कति खुसी हुनुहुन्छ।
यसलागि अन्य जातिहरूको बिचमा हैन तपाईँ र मैले के गर्नु पर्यो? आफ्नो सुन्दरतालाई हामीले त्यहाँनिर के गर्नु पर्यो? देखाउनु पर्यो। प्रभुले यति साह्रो माया गर्नुभयो हैन। यहाँ प्रेमी र प्रेमिकाको विषयमा प्रेमीले आफ्नो प्रेमिकालाई यति साह्रो माया गरेको छ। अनि काली भए पनि काँडाघारीमा भए पनि यति साह्रो माया गरेको छ। किनभने काली भए पनि हैन, काँडाघारीको बिचमा भए पनि यति सुन्दरी छ हैन, यति सुन्दरी छ। संसारमा काली छ, संसारमा यस्तो छ हैन, लाजर जस्तो कुकुरले घाउ चाटिरहेको छ, डस्टबिनबाट टिपेर खाइरहेको छ। तर परमेश्वरमा चाहिँ कस्तो रहेछ त्यो, कस्तो प्यारो हिराको टुक्रा रहेछ हैन, हिराको टुक्रा रहेछ। त्यस्तो संसारले जे कुछ सम्झिन्छ, तर प्रभुले चाहिँ आफ्नो छोराछोरीहरूलाई कस्तो सुन्दर बनाएको छ प्रभुलाई थाहा छ। यसै लागि हामीले पनि हाम्रो सुन्दरतामा हामी पनि घमण्ड गरौँ हैन। प्रभुले हामीलाई जस्तो हैन, जस्तो सुन्दर बनाउनु भएको छ। उत्पत्तिमा प्रभुले हामीलाई कस्तो बनाउनु भयो? आफ्नै स्वरूपमा, आफ्नै समानतामा। तर पापमा जन्मेर हामी के भन्छ, पशु सरह भएको थियौँ। फेरि पनि प्रभु येशू मसीहमा फेरि नयाँ गरी जन्मेर प्रभु येशू मसीहले फेरि पनि हामीलाई है, मत्ती 5:48, जस्तो पवित्र परमेश्वर छ तिमीहरू पनि पवित्र हौ हैन। हातमा चित्र बनाएर प्रभुले के गर्नुहुन्छ हैन, आफ्नो प्रेमीले आफ्नो प्रेमिकाको चित्र जसरी हातमा खोपेर बनाएको छ हैन। संसारमा हामी देख्छौँ कोही पनि केटाकेटीको यस्तो हुन्छ, माया प्रेम हुन्छ हैन, उनीहरूले नाम लेख्छ नि त, उसको नामले लेख्छ, उसको नामले लेख्छ हैन। त्यस्तै प्रभु येशू मसीहले पनि हैन हाम्रो चित्र खोप्नुभयो। अनि त्यो नाम लेखाउनुको लागि त्यो केटा त्यो केटी जान्छ नि, कहाँ जान्छ हैन, जहाँ जानुपर्ने ठाउँ। हाम्रो प्रभु पनि जसरी जानुभयो, कुन ठाउँमा जानुभयो भन्दा कलवरी डाँडामा हैन, आफ्नो प्रेमिकाको चित्र हत्केलामा खोप्नुको लागि प्रभु येशू मसीह कलवरी डाँडामा जानुभयो। अनि उहाँले आफ्नो हात खोलिदिनु भयो अनि आफ्नो प्रेमिकाको चित्र बनाउनु प्रभुले हात दिनुभयो। यशायाह 49 अध्यायको 16 पदमा पढ्नुहोस् है, मैले हत्केलामा तिम्रो चित्र खोपेको छु प्रभुले भन्नुभयो। मैले मेरो हत्केलामा तिम्रो चित्र खोपेको छु प्रभुले भन्नुभयो हैन। 15 पदमा भन्नुभएछ, तिम्रो आमाले तिमीलाई छोड्नु सक्छ, म तिमीलाई छोड्नु सक्दैन है। यति साह्रो माया प्रभुले गर्नुभएको छ हैन, यति साह्रो माया गर्नुभएको छ। अनि हत्केलामा प्रभुले खोप्नु भएको छ। अनि निर्दोष, निष्कलङ्क, न दाग न झुरी। आज प्रभुले त्यो घिनलाग्दो एउटा मान्छेलाई यस्तो न दाग न झुरी, कस्तो जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै बनाउने प्रभु येशू मसीह हुनुहुन्छ है। प्रभु येशू मसीह हैन, जो हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता हुनुहुन्छ हैन। अनि प्रेमीले प्रेमिकासँग मग्नी पनि गरेको छ हैन। हामी देख्छौँ एफिसीको किताब हैन, एफिसीको किताब 1 अध्यायको तपाईँले 14 पद पढिदिनुहोस्। त्यहाँ छ प्रभुले मग्नी गरेको विषयमा त्यहाँ छ, यस्तो छ त्यहाँ, मैले पवित्र आत्माको छाप लगाएको छु हैन। प्रभुले प्रेम देखाउनु भयो रोमी 5:8 एकदम हाम्रो लागि प्रभु आफ्नो एउटा प्रेमी प्रेमिकाको नाम निम्ति उसले आफ्नो एकदमै के गर्नुभयो, उहाँले आफूलाई एकदम दिइहाल्नुभयो, मर्नुभयो प्रेमिकाको निम्ति हैन। हामीलाई बचाउनको लागि यति साह्रो प्रेमको सागर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, हाम्रो पापको निम्ति मर्नुभयो। हेर्नुहोस् हैन, मर्नुभयो हामीलाई बचाउनको लागि। कस्तो प्रभुले कस्तो प्रेम गर्नुहुन्छ हैन, त्यस्तो प्रेम प्रभुले हामीलाई गर्नुभएको छ। अनि हत्केलामा खोपेर राख्नुभएको छ चित्र हैन। अनि प्रभुले के गर्नुभयो, अब मग्नी गरेको कस्तो हामी देख्छौँ भने एफिसीको किताब 1 अध्यायको 14 पदमा रगतले त धुनुभयो प्रभुले, त्यो एकदम सबै पापहरू सबै प्रभुले हैन। यशायाह 1:18 भन्छ, हिउँ जस्तै सफा सेतो, ऊन जस्तै सेतो, सेतोले शुद्धतालाई पवित्रतालाई देखाउँछ हैन। प्रभु यीशु मसीहको रगतले धोएर शुद्ध र पवित्र भएको छ। अनि पवित्र आत्माको छाप, पवित्र आत्माको छाप, सिल लगाएको छ। यो चाहिँ मेरो हो, बैना प्रभुले दिइसकेको छ, यो चाहिँ मेरो हो, मग्नी भइसकेको छ। अब मग्नी भइसकेको छ भने प्रभुको दुलही मण्डली प्रभुको दुलही हो। त्यो दुलही चाहिँ कस्तो हुनुपर्छ हैन? अघि संसारमा त मग्नी भएको थिएन हैन, हाहा र he he हैन, हाहा र he he है, लैभरि लै गाउँदा यता पनि उता पनि पुत्यो, यता पनि पुत्यो, हाहा र he थियो, ठिकै थियो। अघि मग्नी भएको थिएन। अब मग्नी भएपछि कुनै पनि केटीहरू मग्नी भएपछि अब हाहा हिहीतिर जाँदैन। हाहा हिहीमा गयो भने त हैन त्यो मग्नी गरेको केटालाई थाहा भयो भने त हेत्तेरिका म त मन परेन यो केटी त भन्न थाल्छ हैन। यसलाई त्यो केटी के हुनु पर्यो? होसियारी हुनु पर्यो। मग्नी भएको छ, मग्नी भएपछि केटी होसियारी हुन्छ। बाबुआमाले पनि एकदम उसलाई त्यस्तो पहिला जस्तो हुनु दिँदैन हैन, पहिलाको जस्तो हिँड्नु दिँदैन, डुल्नु दिँदैन। अब मग्नी भएको छ अनि केटीले पनि बुझ्छ। त्यस्तै प्रकारले आज हामीले पनि बुझ्नुपर्छ, हामी पनि के हो हैन, त्यो मण्डली हामी नै हौँ, त्यो प्रेमिका हामी नै हौँ। प्रभु हाम्रो प्रेमी हुनुहुन्छ भने हामी प्रेमिका हैन। अनि हामी प्रेमिका, हामी त्यो शारोनको गुलाफ हामी नै हौँ, त्यो लिलीको फुल हामी नै हौँ, त्यो डढेको हैन, घामले डढेको पोलेको काली भएको त्यो केटी हामी नै हौँ हैन, त्यो युवती हैन कुमारी हामी नै हौँ। प्रभुको मण्डली हामी नै हौँ, प्रभुको प्रेमिका हामी नै हौँ हैन। त्यो जुन हामी नै हौँ, त्यो घाम हैन ज्योति दिने यूहन्ना 8:12 प्रभु हुनुहुन्छ भने हामी 5:14 मत्ती, हामी त्यो जुन त्यो ज्योति हामीले आज संसारलाई दिनुपर्छ। हाम्रो चालचलन, हाम्रो बोली वचन, त्यो सुन्दरता हैन, शारोनको गुलाबको सुन्दरता, अनि त्यो के भन्छ बेसीको लिली फुलको सुन्दरता। अनि जब मग्नी भएको छ हैन, मग्नी भएको छ, अब दुलहा कति बेला आउँछ हैन? अघि हामीले हेऱ्यौँ मत्ती 25 अध्यायमा दुलहा आयो, बत्तीमा तेल सकिसकेको थियो। आज तपाईँहरू हाम्रो तेल कस्तो कस्तो छ बत्तीमा हैन, तेल सकिसकेको थियो। दुलहा आउँदाखेरि बत्तीमा तेलै छैन, कस्तो मुस्किल पर्यो। तेल लिनु जाँदा ढिलो भयो। दुलहा आएर आफ्नो दुलहीलाई लिएर गइसकेको थियो, दरवाजा बन्द भइसकेको थियो। यसै लागि प्रभुले भन्नुभएछ प्रकाशित वाक्य किताब कति 15 अध्यायको 16 पदमा हैन कि 16 अध्यायको 15 पदमा प्रभुले भन्नुभएको छ, हेर म चाँडै आउँछु, हेर म चाँडै आउँछु। प्रभुले हेर म चाँडै आउँछु भन्नुभएको छ भने अब हामी चाहिँ हैन एकदमै सजिएर हैन प्रभुको मण्डली सज धज बजाउ तयार हुन्छ, प्रभु आउनुहुन्छ, लानुहुन्छ। यसैले हामी के गर्नुपर्छ? होसियारी हैन, होसियारी, होसियारी भएर एकदम हैन प्रभुको प्रतीक्षा गरिरहनेहरूमध्ये हुनुपर्छ है। प्रभुले हामीलाई आशिष दिएका हुन्।